अब यो देशको अनुहार फेर्ने समय आएको छ र अब यो देशको अनुहार राष्ट्रिय स्वतन्त्र पार्टीले नै फेर्नु पर्नेछ, घन्टीले नै बनाउनु पर्नेछ। हाम्रा श्रद्धेय पार्टी सभापतिले सधैँ मलाई सिकाउने गर्नुहुन्थ्यो, नेता भनेको आफूलाई मन पराउने व्यक्तिहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्नु मात्रै नेता होइन। तिमी सानै छौ, बिस्तारै बिस्तारै बुझ्छौ होला, तर मैले सिकाएको एउटा शब्द जहिले याद राखिरहनु, सबैलाई समेटेर अगाडि बढ्नु नै सच्चा नेता हुन्छ र तिमी त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर मलाई पार्टी सभापतिले आजभन्दा 4 वर्ष अगाडि सिकाउनु भएको थियो। त्यो अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो, मैले पनि बोल्न पाउनु पर्यो भन्दै। राष्ट्रिय स्वतन्त्र पार्टी आवाज नभएका व्यक्तिहरूको आवाज बन्नको लागि स्थापना भएको पार्टी हो। यहाँ कसैले बोल्न पाउँदैन, कसैको गुनासो सुनिँदैन, कसैलाई थिचोमिचो गरिन्छ भन्ने कसैले पनि नसोचे हुन्छ। हामी आवाज नभएका व्यक्तिहरूको लागि आवाज बन्नको लागि बनेका व्यक्तिहरू हौँ, हिँडेका व्यक्तिहरू हौँ।
हामीले बोल्न नपाउने हो भने पार्टी कसको बन्धक हो त्यहाँ गएर लाइन ल्याएर उभिनु पर्छ। जान्न ल, ल कसले के गर्ने ल, म जान्न के सामान के हो यो? यो नछोइकन पुलिसले छुन नि पत्र लिएर आउनुपर्छ, मलाई कसैले छुन मिल्दैन।
यहाँ आवाज भएकाको त किन नसुन्ने? उहाँका विषयवस्तुहरू अहिले एकछिनमा हामी उहाँसँगै गएर नजिकबाट सुन्नेछौँ। तक साथीहरू, आज यो बधाई तथा शुभकामना कार्यक्रमलाई सभ्य तरिकाले, भव्य तरिकाले सम्पन्न गर्नको लागि यो हलमा उपस्थित हुनुभएको सम्पूर्णमा म निशा डाँगीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्कार, जय घन्टी, जय घन्टी। यो धुन चाहिँ हाम्रो गुन्जिरहनुपर्छ है। र मभन्दा अगाडि बोल्ने साथीहरूले धेरै कुरा भनिसक्नुभयो, मैले खासै केही जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। तर सुरुवातमै मलाई यहाँहरूलाई एउटा कुरा मात्रै स्मरण गराउन मन लाग्यो। हिजो अस्ति जस्तो लाग्छ हामीले बल्ल बल्ल प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेका छौँ र त्यो निर्वाचनमा हामी भोट माग्ने क्रममा हिँड्दै गर्दाखेरि सबैजनाले महसुस गर्नुभएको होला, धेरै घरका आमा बुबाहरू लौरो टेकेर सडकमा निस्किएर भनौँ अथवा गेट बाहिर निस्किएर हामीलाई कुरिरहनु भएको थियो। घन्टीमा भोट हाल्नको लागि हामी त उत्साहित छौँ है भनेर धेरै आमा बुबाहरूले हामीलाई आशीर्वाद दिँदै भन्नुभएको थियो। अब यो देशको अनुहार फेर्ने समय आएको छ र अब यो देशको अनुहार राष्ट्रिय स्वतन्त्र पार्टीले नै फेर्नुपर्नेछ, घन्टीले नै बनाउनु पर्नेछ भनेर हामीलाई आशीर्वाद दिएको कुरा म यहाँहरूलाई एकपटक मात्रै स्मरण गराउन चाहन्छु। यहाँहरूले बिर्सिनु भएको छैन होला, हरेक बिहान उठ्दै गर्दाखेरि म ती आवाजहरू सुन्ने गर्छु। मेरो यो कानमा ती आवाजहरू, ती बुवा आमाले लौरो टेकेर आएर आशीर्वाद दिँदै गर्दाखेरि जुन शब्दहरू हामीलाई भन्नुभएको थियो, ती शब्दहरू हरेक दिन मेरो कानमा गुन्जिने गर्छ, प्रत्येक बिहान मेरो कानमा गुन्जिने गर्छ। पक्कै पनि तपाईँहरूको कानमा ती आवाजहरू गुन्जिने गर्छ होला। र मैले यो विषय किन पनि यहाँहरूलाई स्मरण गराउन चाहेको हो भने हाम्रो मात्र एउटा उद्देश्य छ, ती आमा बुवाले देखेका सपनाहरू साकार गर्ने हाम्रो उद्देश्य हो। र यहाँ धेरै साथीहरूले चित्त पनि कता दुखाउनु भयो कि भयो कि जस्तो पनि लाग्यो। अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो, मैले पनि बोल्न पाउनु पर्यो भन्दै। राष्ट्रिय स्वतन्त्र पार्टी आवाज नभएका व्यक्तिहरूको आवाज बन्नको लागि स्थापना भएको पार्टी हो। यहाँ कसैले बोल्न पाउँदैन, कसैको गुनासो सुनिँदैन, कसैलाई थिचोमिचो गरिन्छ भन्ने कसैले पनि नसोचे हुन्छ। हामी आवाज नभएका व्यक्तिहरूको लागि आवाज बन्नको लागि बनेका व्यक्तिहरू हौँ, हिँडेका व्यक्तिहरू हौँ। यहाँ आवाज भएकाको त किन नसुन्ने? उहाँका विषयवस्तुहरू अहिले एकछिनमा हामी उहाँसँगै गएर नजिकबाट सुन्नेछौँ र सुनिसकेपछि उहाँले पक्कै पनि केही सुझाव दिन खोज्नुभएको होला, केही गुनासा छन् होला, ती हामी स्वीकार्न सक्छौँ अथवा उहाँलाई केही जिज्ञासा छ भने त्यो हामी राम्रोसँग उहाँका जिज्ञासाहरू हामी सुनिदिन्छौँ। कसैले कसैले बोल्न पाउँछ भन्दैमा हामी थुमथुमाउने काम कहिले पनि गर्दैनौँ र आजको दिनसम्म गरेका पनि छैनौँ। र यो भनिरहँदाखेरि धेरै साथीहरूले नयाँ जिम्मेवारी पाउनुभएको छ, वडा पालिका क्षेत्रमा, त्यसै गरी जिल्लामा, प्रदेशका पनि साथीहरू हुनुहुन्छ, नयाँ जिम्मेवारी पाउनुभएको छ। म देख्दैछु हामी नयाँ केन्द्रीय सदस्य पनि म यहाँ देख्दैछु, हामीले पनि नयाँ जिम्मेवारी पाएका छौँ। म स्वयंले पनि सहमहामन्त्रीको रूपमा नयाँ जिम्मेवारी पाएको छु।
यो जिम्मेवारी पाउनु ठुलो कुरा हो जस्तो लाग्दैन साथी मलाई चाहिँ। यहाँ धेरै जसोले मैले जिम्मेवारी पाएँ भने जस्तो लाग्छ होला। जिम्मेवारी पाउनु ठुलो कुरा होइन, त्यो जिम्मेवारी पाइसकेपछि हामीले निर्वाह गर्छौँ कि गर्दैनौँ त्यो महत्त्वपूर्ण रहन्छ र त्यो अझै पनि हेर्न बाँकी छ। तर मलाई पूर्ण विश्वास छ नयाँ जिम्मेवारी पाएका साथीहरूले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र जिल्लाका साथीहरूलाई पनि म भन्न चाहन्छु, एउटा नेता भनेको मैले सिकेको र हाम्रा श्रद्धेय पार्टी सभापतिले सधैँ मलाई सिकाउने गर्नुहुन्थ्यो, नेता भनेको आफूलाई मन पराउने व्यक्तिहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्नु मात्रै नेता होइन। तिमी सानै छौ, बिस्तारै बिस्तारै बुझ्छौ होला, तर मैले सिकाएको एउटा शब्द जहिले याद राखिरहनु, सबैलाई समेटेर अगाडि बढ्नु नै सच्चा नेता हुन्छ र तिमी त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर मलाई पार्टी सभापतिले आजभन्दा 4 वर्ष अगाडि सिकाउनु भएको थियो। म उहाँले सिकाउनु भएको त्यो कुरा यहाँहरू समक्ष राखेको मात्रै हो। मैले उहाँले सिकाउनु भएको कुरा आफूलाई मन पराएका साथीहरू अथवा आफू सँगसँगै हिँडेका साथीहरूलाई मात्रै समेटेर अगाडि बढ्नु एउटा नेता होइन, सबै साथीहरूलाई समेटेर एकजुट बनाएर लग्नु नै त्यो सफल नेता कहलिन्छ। र केही साथीहरू मैले आत्तिएको पनि पाउँछु। धेरै जिल्लामा जाँदाखेरि, मेरै जिल्लामा जाँदै गर्दाखेरि पनि धेरै साथीहरू आत्तिएको पाउँछु। कहिले हाम्रो पार्टीको यो भएन रे, कहिले हाम्रो पार्टीको त्यो भएन रे भनेको सुन्दै गर्दा केही साथीहरू आत्तिएको पाउँछु। म साथीहरूलाई यति मात्रै भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदय भएर अगाडि बढिराखेको छ। हामी पुरानो राजनीतिक संस्कारलाई परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ। हामी आत्तिनु पर्दैन, कसैले केही नराम्रो भन्दा हामी आत्तिनु पर्दैन। याद गर्नुहोला, यो पार्टीको स्थापना हुँदै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी हुन्छ र भनेर हामीलाई खेद्ने गरिएको थियो। कतिजनालाई आजको दिनसम्म पनि स्मरण नै होला। त्यसपछि पार्टीको चुनाव चिन्ह घन्टी राख्दै गर्दा पनि धेरैजनाले हामीलाई भन्नुभएको थियो, घन्टी पनि चुनाव चिन्ह हुन्छ र भनेर धेरैजनाले भन्नुभएको थियो। पहिलोपटक चुनावमा होमिँदै गर्दा पनि एकजना व्यक्तिले नजित्ने घन्टी बजाउँदै तपाईँहरू किन हिँड्नुहुन्छ भनेर धेरैले भन्नुभएको थियो होला। तर हामी निरन्तर अगाडि बढिराखेका छौँ। भर्खरै हामीले सम्पन्न गरेको प्रथम ऐतिहासिक महाधिवेशनमा पनि यो भयो त्यो भयो भनेर बजारमा विभिन्न किसिमका हल्लाहरू यहाँहरूले सुन्नुहुन्छ होला, नआत्तिनु होला। हामी एक ढिक्का भएर परिवर्तनको सन्देश दिएर भर्खरै मात्रै प्रथम महाधिवेशन सम्पन्न गरेर अगाडि बढेका छौँ। हामी एक ढिक्का भएर अगाडि बढेका छौँ। पार्टी सुरुवात हुँदादेखि हामी विधिको शासन गर्छौँ, विधिको स्थापना गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। आजको दिनसम्म पनि हामी त्यही मन्त्र जपेर अगाडि बढिराखेका छौँ। नेताको चाकरी गर्ने होइन, नेताको चाकरी गर्ने होइन, नेताले कसैलाई तल माथि नहेरिकन हामी काम गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। त्यही हिसाबले आजको दिनसम्म पनि हामी अगाडि बढिराखेका छौँ। हामीले पार्टीको सुरुवात गर्दै गर्दाखेरि भन्ने गरेको थियौँ, नेपालमा जसरी भए पनि भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर अगाडि बढिराखेका थियौँ। आजको दिनसम्म पनि हामी त्यही मन्त्र लिएर अगाडि बढिराखेका छौँ। म साथीहरूलाई कतै विचलित नहुन पनि आह्वान गर्छु। हामी निरन्तर यसरी नै अगाडि बढिरहन्छौँ। अघि केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, नयाँ जिम्मेवारी लिनुभएको साथीहरूले अब आउने चुनाव प्रदेश र स्थानीय तहको चुनावको लागि काम गर्नुपर्नेछ भनेर केही साथीहरूले यहाँ कुरा राख्दै हुनुहुन्थ्यो। म पनि त्यही विषयमा जोड दिन चाहन्छु। म अलिकति सानो हुँदाखेरि म घरमा बाबालाई सोध्ने गर्थेँ। लामो समय भयो मेरो बाबा र आमा काठमाडौँमै बसोबास गर्न थाल्नुभएको। प्रतिनिधि सभाको चुनाव हुँदा बाबा तपाईँ चुनावमा भोट हाल्नको लागि झापा जानुहुन्न भनेर मैले प्रश्न गर्दै गर्दा मेरो बाबाले भन्नुहुन्थ्यो, सांसद त जो आए पनि हुन्छ, स्थानीय तहको चुनाव चाहिँ म कुनै पनि छुटाउँदिनँ है भनेर मलाई भन्ने गर्नुहुन्थ्यो। त्यो भन्ने भनेको हरेक व्यक्तिले आफ्नो घरबाट निस्किसकेपछि खोज्ने सरकार भनेको स्थानीय सरकार हो। हामी त्यो सरकारमा पनि काम गर्नुपर्छ भनेर काम गर्ने बेला भइसकेको छ। हामीले देशका कानुनहरू बनाउँछौँ भनेर केन्द्रीय सरकारले निरन्तर काम गरिराखेको छ भने भोलिको दिनदेखि हाम्रा पार्टीका साथीहरूले स्थानीय सरकार कसरी जित्न सकिन्छ, जित्ने मात्रै होइन, जितिसकेपछि 100 दिनमा हामीले के के काम गर्न सकिन्छ ती योजना बनाएर हामी हिँड्नुपर्ने बेला भइसकेको छ। हामी एकजुट भएर अगाडि बढ्नुपर्ने बेला भइसकेको छ। यो भनिरहँदाखेरि म साथीहरूलाई अर्को एउटा कुरा पनि यहाँ भन्न चाहन्छु। हामीले पार्टीमा सेल्फ सेन्ट्रिक राजनीति गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हौँ जस्तो मलाई लाग्दैन। हामी देश बनाउनुपर्छ, हामी बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आएको होइनौँ, जोडिएका कदापि पनि होइनौँ। यो देशलाई बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ भनेर पक्कै पनि हामी यो पार्टीमा जोडिएका हौँ। हामीले धेरै ठाउँमा भन्ने गर्छौँ, श्रद्धेय हाम्रो पार्टी सभापतिले कत्रो धेरै त्याग गरेर पार्टीलाई एकजुट बनाएर अगाडि बढाइराख्नु भएको छ भन्ने धेरै ठाउँमा हामीले सुन्ने गरेका छौँ, धेरैले उदाहरण दिने गर्नुभएको छ। हामी माझ पनि एउटा त्यस्तै उदाहरणीय पात्र हुनुहुन्छ जो म सँगसँगै सहमहामन्त्री उठ्छु भनेर अगाडि बढिराख्नु भएको थियो, तर एउटा युवालाई दिनुपर्छ, अब नयाँ युवाहरूलाई जिम्मेवारी सुम्पिनुपर्छ भनेर केन्द्रीय सदस्य स्थापना कालदेखि पार्टी बनाउनको लागि जोडिनु भएको केन्द्रीय सदस्य अहिले सांसद पनि हुनुहुन्छ कुसुम महर्जनले अब तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ सक्षम पनि हुनुहुन्छ, म पछाडि नै बसौँला, तपाईँलाई सहयोग गरौँला, सहमहामन्त्रीमा तपाईँलाई म समर्थन गर्छु भनेर आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको पात्र पनि हामीसँग हुनुहुन्छ। हामीले सिक्नुपर्ने हुन्छ धेरै कुराहरू। केन्द्र कसरी अगाडि बढिराखेको छ, केन्द्रीय सदस्यहरू कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुरा हामीले धेरै ठाउँबाट सिक्न पनि पर्छ। राम्रा कुराहरू हामीले सिक्दै जाने हो। र अन्त्यमा म फेरि पनि यति भन्न चाहन्छु, पार्टी निरन्तर अगाडि बढिराखेको छ, ठुलो भइसकेको छ अब त पार्टी। सुरुवात दिनदेखि यो भक्तपुर जिल्ला बनाउनको लागि, यो हलमा यतिका धेरै मास समेट्नको लागि, यो मास ल्याउनको लागि दिन रात नभनिकन धेरै साथीहरूले खट्नु भएको छ, दुःख गर्नुभएको छ। पार्टीले उहाँहरूको दुःख सधैँ स्मरण गरिरहन्छ। एउटा ठाउँमा हामीले काम गर्ने अवसर पाएनौँ, जिम्मेवारी पाएनौँ भनेर नआत्तिनुहोला। पार्टीले काहीँ न काहीँ तपाईँहरूले दिनुभएको त्यो योगदान, तपाईँहरूले गर्नुभएको त्यो सहयोगलाई सधैँ सम्झिरहन्छ र काहीँ न काहीँ हामी काम गर्ने साथीहरूलाई हामी टाढा जान दिँदैनौँ है। काम गर्ने साथीहरूलाई हामी जसरी भए पनि पार्टीमै समेटेर केही न केही जिम्मेवारीमा पक्कै पनि राख्छौँ। र फेरि पनि नयाँ जिम्मेवारी सुम्पिनु भएको साथीहरूलाई राम्रोसँग काम गर्नुहोला। तपाईँहरूसँग सधैँ म सँगसँगै केन्द्र तपाईँहरूसँगै हुनेछ। र फेरि पनि अन्त्यमा हामी वैकल्पिक राजनीति गर्छौँ, फरक राजनीतिक संस्कारको विकास गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। यो मूल मर्मलाई आत्मसात गरेर आगामी दिनमा अगाडि बढ्नुहोला। हस्, धन्यवाद। जय घन्टी।
धन्यवाद, धन्यवाद। आजका यस सभाका प्रमुख अतिथिज्यू, साथै माननीय सहमहामन्त्री श्री निशा डाँगीज्यू, उहाँले यहाँहरूमाझ राम्रो भनाइराखेर हामीलाई अझ बढी सङ्गठित, सशक्त, अनुशासित र जनमुखी बनाउने हाम्रो सङ्कल्पलाई थप मजबुत बनाएको विश्वास लिएका छौँ। फेरि एकपटक तपाईँप्रति हार्दिक धन्यवाद आदरणीय प्रमुख अतिथि श्री निशा डाँगीज्यू। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रदेशबाट प्रतिनिधि गरेर आउनुभएका श्री साकार शर्माजी हुनुहुन्छ, उहाँलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री साकार शर्माज्यू, प्रदेश प्रतिनिधि। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र आजको यस बधाई तथा धन्यवाद कार्यक्रमलाई सफल बनाउन आफ्नो अमूल्य समय दिएर बागमती प्रदेश प्रतिनिधि श्री गोपाल कृष्ण श्रेष्ठज्यू लगायत श्री समिना प्रधानज्यू, उहाँहरूको नाम वाचन गरिसकेको छु। कृपया अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी आज कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र आजको यस बधाई तथा धन्यवाद कार्यक्रमलाई सफल बनाउन आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पार्टीका सम्पूर्ण नेता तथा शुभचिन्तक साथीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। अब कार्यक्रमलाई समापन गर्न र शुभकामना तथा धन्यवाद ज्ञापन गरिदिनु हुन यस कार्यक्रमका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्लाका सभापति आदरणीय श्री रामेश्वर बस्नेतज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। साथै म व्यक्तिगत तथा भक्तपुर जिल्ला परिवारतर्फबाट सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। साथै आगामी कार्यक्रममा अवश्य पनि भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। जय घन्टी, जय देश, जय नेपाल।
स्वतन्त्र पार्टी विशेष गरी भक्तपुर जिल्लाको निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुने सम्पूर्ण घन्टी परिवारहरूलाई म यस कार्यक्रममा स्वागत गर्दै नमन गर्न चाहन्छु। जय घन्टी। सुरुवाती दिनदेखि नै मैले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यक्रमहरू गर्दै जाँदा र घर दैलोमा तपाईहरूसँग प्रत्यक्ष भेटघाट गर्दै जाँदाखेरि सदैव तपाईहरूलाई जिम्मेवार नै बनाएको छु। तपाईहरूको काँधमा मैले जिम्मेवारी नै राख्ने काम गरेको छु। सायद तपाईहरू जिम्मेवार भइदिएकै कारणले गर्दाखेरि यो छोटो समयमा हामीले जे जे कुरा हासिल गर्नुपर्ने थियो र जे जे गर्यौँ त्यो गर्न सफल बनाउनु हुने सम्पूर्ण घन्टी मित्रहरूलाई पुनः एकपटक म बधाई दिन चाहन्छु। हुन त 4 वर्षको मात्र यात्रा हामीले तय गरेका हो र 4 वर्षको अन्तरालमा अहिले जुन यो महाधिवेशन भयो ओडादेखि केन्द्र तहसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा एउटा पन्ना भनौँ न, एउटा नयाँ अध्याय हामीले सुरु गऱ्यौँ। एउटा चाहिँ बामी सर्ने अध्यायबाट सायद हामी एक दुई पाइला हिँड्ने अध्यायमा टेकेका छौँ जस्तो मलाई लाग्छ र अझै अगाडि हामीले धेरै बढ्नु छ। यो यात्रालाई धेरै लामो समयसम्म टिकाएर राख्नु छ। नेपाली जनताले जुन खालको विश्वास हामीसँग चाहेको हो, जुन खालको विश्वास एउटा चाहिँ अपेक्षा, जन अपेक्षा बाबत के अरे अपेक्षालाई महसुस गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जसरी जन्मिएको हो, त्यो जन्मिँदै गर्दाखेरि नेपाली जनताहरूले जसरी हामीलाई आजसम्म साथ, सहयोग, सुझाव, सल्लाह र मतले पनि जिम्मेवार बनाएर केही सांसदहरूलाई चाहिँ नि देशको उपल्लो निकायमा पुर्याउनु भयो। अब पनि स्थानीय तहमा पनि जनताका मुद्दाहरू सम्बोधन गर्ने गरी सम्पूर्ण देशवासीहरूले अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन जरुरी मैले देखेको छु। र यसको लागि जसरी हिजोदेखि आजसम्मको यो अध्यायमा आइपुग्दै गर्दाखेरि आम साधारण सदस्यहरूले, म केन्द्रीय तहको नेतृत्वलाई मात्रै म भन्दिनँ, केन्द्रीय तहको नेतृत्वले एउटा निर्देशन दिएको छ, त्यो निर्देशनको पालना गर्दै विभिन्न तह तबकाका नेतृत्वहरूले काम गर्नुभएको छ र त्यो नेतृत्वको निर्देशनमा आम साधारण हाम्रा सदस्यहरूले उत्तिकै जिम्मेवार भएर अहोरात्र खटिनु भएको छ। अब पनि म आज पनि फेरि पनि तपाईँहरूको काँधमा त्यही अभिभारा दिन म चाहन्छु, किन भन्दा अझै हामी सफल हुन बाँकी नै छ। नेपाली जनताका मुद्दाहरू, सर्वसाधारणका मुद्दाहरू आम तहसम्म, वडा तहसम्म, पालिका हुँदै वडा तहसम्म र घर घरसम्म ती मुद्दाहरूलाई सम्बोधन गरेर हामीले परिकल्पना गरेको नेपालको चित्र कोर्न अझै बाँकी नै छ र त्यो चित्रलाई चरित्रमा बदल्नका लागि सम्पूर्ण सदस्यहरूको हातेमालो मलाई अझै पनि खाँचो छ। हुन त म हिजो पनि भन्ने गर्थेँ, भक्तपुरले जसरी विकासको एउटा चाहिँ भनौँ न परिवर्तनको मूल फुटायो, हिजो जसरी चाहिँ सक्दै सकिन्न, हुनै सक्दैन भन्ने खालका चाहिँ जुन एउटा राजनीतिक चरित्रको अखडालाई हामीले तोड्न सफल भयौँ, त्यो सफल बनाउनुमा पनि तपाईँहरूको उत्तिकै हात छ भने आज त्यो सफलतालाई निरन्तर अगाडि बढाइराख्नका लागि आउँदै गरेको स्थानीय तहको चुनावलाई पनि सफल बनाउने अभिभारा हामी माझ छ र त्यो अभिभारालाई सफल बनाउनुहुन्छ तपाईँहरूले भनेर विश्वास लिँदै सँगै हातेमालो गरेर हिजोका दिनमा जसरी मैले भन्ने गरेका थिएँ, तपाईँहरूलाई जिम्मेवार, तपाईँहरूको काँधमा जिम्मेवारी थप्ने गरेका थिएँ, आज पनि म पुनः एकपटक त्यही जिम्मेवारी र अभिभारा म दिन चाहन्छु।
र आशा छ र मलाई विश्वास र भरोसा पनि छ तपाईहरूप्रति कि आउँदै गरेको अब यो स्थानीय तहको चुनाव हामी सफल हुनेछौँ। हरेक वडा वडामा चाहिँ हामी जित हासिल गर्नेछौँ र त्यो जित हासिल गर्नका पछाडि तपाईहरू हरेक साधारण सदस्यको उत्तिकै महत्त्व भूमिका म देख्दैछु। त्यसकारणले आज हामी सफल यहाँसम्म त बन्यौँ बन्न त, तर आगामी दिनमा सफल बन्नलाई पनि तपाईहरू एकजुट एक ढिक्का नभई सम्भवै छैन। अहिले पनि अघि म केही साथीहरूको त्यहाँ चित्कार मैले सुन्दै थिएँ। हो, यो एउटा सानो सीमित पदाधिकारीको जुन हामीसँग सीमितता थियो, त्यो सीमितताले मात्रै सबै कुरा पुग्दैन। त्यो घेराभन्दा बाहिर बसेर पनि तपाईहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुनेछ। त्यो घेराभन्दा बाहिर बसेर हामीलाई खबरदारी गर्न सक्नुहुनेछ। जबसम्म हामीलाई सुझाव सल्लाहले तपाईहरूले हौसला दिनुहुन्न, जबसम्म तपाईहरूले चाहिँ नि भनौँ न के अरे आक्रोश पोखेर चाहिँ हामीलाई हौसला दिनुहुन्न, सच्याइ दिनुहुन्न भने हाम्रा गल्ती कमी कमजोरीबाट हामीले टाढा भाग्न पनि मिल्दैन र त्यो कमी कमजोरीलाई सुधारेर नगएसम्म हामी सफल हुन पनि मिल्दैन। त्यसकारणले यो पदाधिकारीको घेराभन्दा बाहिर पर्नुभएका साथीहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूलाई पनि उत्तिकै म दायित्वपूर्ण भएर काम गरिदिनु हुन, सघाइदिनु हुन पनि म अनुरोध यहीँबाट गर्न चाहन्छु। किनभने तपाईहरूको उत्तिकै अहम भूमिका छ। हिजो पनि उत्तिकै अहम भूमिका तपाईहरूले पनि खेल्नु भएको मैले प्रत्यक्ष रूपमा देखेको छु। मैले नकार्नै मिल्दैन, मैले हरेकलाई सकार्न पर्छ। त्यसकारणले जो जो पदाधिकारीमा पर्नुभयो, पदाधिकारीमा पर्नुभएका साथीहरूले असल काम गर्या नगर्या खबरदारी गरिदिनुहोस्, सच्याइदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदै गरेका दिनहरूमा जति पनि प्रतिस्पर्धा यो समाजमा हामीले खेप्नुपर्छ, त्यो प्रतिस्पर्धामा खरो उतार्न हामीलाई सबल बनाइदिनुहोस् भन्ने अपेक्षाका साथ मेरा शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
भर्खरै मात्र महाधिवेशनबाट निर्वाचित सहमहामन्त्री पनि हुनुहुन्छ हाम्रो प्रदेश बागमती प्रदेश सभापति उत्सव अर्यालज्यू, केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू र हाम्रा सम्पूर्ण साथीहरू र विशेष गरी वडा सभापतिज्यूहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकज्यूहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार, जय घन्टी। हिजो 2000 अलिकति म पछाडि फर्केँ, 2079 सालको निर्वाचनदेखि मात्रै म राजनीतिमा प्रवेश भएको भएर म चाहिँ यो महाधिवेशन अधिवेशन कस्तो हुन्छ भन्ने एक खालको उत्सुकता पनि थियो र मैले मेरै नेतृत्वमा वडा, पालिका, जिल्लासम्म मेरो नेतृत्वमा मैले गराएँ र प्रदेश र केन्द्रीय महाधिवेशनमा सबै साथीहरू एकजुट भएर जाँदै गर्दाखेरि त्यहाँ कस्तो हुँदो रहेछ त्यो फिलिङ र मैले जान्नुपर्ने कुराहरू धेरै त्यो महाधिवेशनबाट जानेको छु र मैले जानेको कुराहरू पक्कै पनि म यो पार्टीमा लागू गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्। र यहाँ अब अलिअलि कुराहरू पनि गर्नुपर्ने देखियो, जस्तै हिजो जयघन्टी सबैको समस्या समाधान गर्न सक्ने, जनताको जनभावना अनुरूप काम गर्न सक्ने, पार्टीको विधि विधान नबिच्ने यो खालको नेतृत्व हामीलाई आवश्यक छ। र विशेष गरी वडाका साथीहरूको दुःख हेर्दा उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले गर्नुभएको त्याग तपस्या, मैले विशेष गरी हाम्रा वडाका सभापतिहरू भनेको पिल्लर, यो पार्टीको पिल्लर थेकिदिने पनि उहाँहरू नै हो। त्यो भएको भएर विशेष गरी मैले उहाँहरूलाई धन्यवाद दिनैपर्छ। र यो महाधिवेशनसम्म आइपुग्दाखेरि जसले आफ्नो जिम्मेवारी पाउनु भएको छ, अब स्थानीय तहलाई यो जिम्मेवारी निभाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र जिम्मेवार प्राप्त गर्ने वडादेखि केन्द्रसम्मका साथीहरूलाई आफआफ्नो जिम्मेवारी गहनतापूर्वक निभाउनुहोस्। र हामी सरकारमा पक्कै छौँ, सत्ता हाम्रो भएन, त्यसको लागि हामी स्थानीय स्तरमा हामी सफल हुन सकेको खण्डमा सरकार र सत्ता हाम्रो बनाउँछौँ र जनताको जनभावना अनुरूप कार्य गर्छौँ भन्ने पनि मैले हजुरहरूलाई जानकारी गराएँ। र अन्तमा यहाँसम्म यति दुःख कष्ट गरेर रासोपालाई यहाँसम्म ल्याइदिनु हुने र जिम्मेवारी प्राप्त साथीहरूलाई मेरो विशेष गरी हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याए। हस्, जय घन्टी। र कार्यक्रम समापन भएको पनि घोषणा गरेँ। हस्, हामीले खाजाको पनि व्यवस्था गरेका छौँ। सबै साथीहरूले खाजा खाएर मात्रै जानुहोला। मैले यही हजुरहरूलाई अवगत गराएँ। हस्।
यो होइन, यो हो। खाजा होइन, खानै खान पऱ्यो क्या। मलाई खाजा अब भात खाने बेला के खाजा खाने यार? म खाजा खान्न, भात खान्छु भन्नु पाइन्न। के हो?
यो।